धमाधम चुल्हा पुज्न सुरु भएको छ। तपाईँहरूलाई आज झ्याङ झ्याङ आवाजहरू आउन सक्छ। यो ढोल चाहिँ हाम्रो दाजुले बजाउनुहुन्छ है हजुरहरू। यो पनि हामीले अहिले भर्खर मोडेको यो झिल्के बाजे हाम्रो सुरुवात।
हाम्रो चलनमा चाहिँ यस्तो साई साइला उता गएर सबै देखाउनु।
तपाईँ चाहिँ हाम्रो धामीको झ्याम्टा भन्छ, अनि उता चोखो जाँड अनि यो यता हाम्रो भाउजूले वासिम छान्दै हुनुहुन्छ, तर यहाँ बस्नेलाई यहाँ खुवाउने हो। ल हजुरहरू, अब चाहिँ अर्को घरतिर हामी तलतिर दाजु लिएर आउँदै हुनुहुन्छ यहाँनिर। अब चुल्हा पुस्दै पुस्दै अब अन्तिम घर। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजदेखि चाहिँ हाम्रो गाउँमा है धमाधम चुल्हा पुज्न सुरु भएको छ। तपाईँहरूलाई आजदेखि चाहिँ म साकेलाको भिडियोहरू एक दुईवटा राख्ने कोसिस गर्नेछु, हेरेर रमाइलो लिनुहुन्छ भन्ने आशा गरेको छु। र यो उभौलीको सम्पूर्ण हाम्रो दर्शक श्रोता दर्शकबिनहरूमा चाहिँ ह्याप्पी उभौली भन्न चाहन्छु। उभौलीको धेरै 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 शुभकामना। अनि आजदेखि चाहिँ हाम्रोतिर चुल्हा पुज्दैछौँ होइन। अनि हाम्रो घरबाट सुरु भएर आज हाम्रो दाजुभाइ टोल हान्छौँ अरे पुज्छौँ। अनि त्यस पछाडि भोलि चाहिँ भनेको यता हाम्रो दाइले हान्ने जति सबै हान्नेछौँ। ऊ चाहिँ हाम्रै दाइ छ, फेरि के पो भन्छ धामी नक्चुङ चाहिँ हाम्रै दाइ हुनुहुन्छ, हाम्रै माइला दाइ। उहाँले भोलि यता हाम्रो दाइले हान्नेपट्टि चाहिँ भोलि टाकटुक सक्नेछौँ। त्यही हो हजुरहरू। अनि ढोलहरू पनि बनाइयो अहिलेसम्म। अनि त्यही हो, हेरेर इन्जोय लिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म चाहिँ घरतिर निस्किँदैछु अहिले। अब दाइहरूले खाना खाँदै हुनुहुन्छ होला। अब खाना खाएपछि चाहिँ हामी धमाधम सुरु गर्नेछौँ साकेला है त हजुरहरू। त्यही हो। अब हाम्रोतिर चाहिँ चुल्हा पुज्ने एकचोटि हुन्छ, वर्षमा दुईचोटि पुज्छौँ चुल्हा। यो चाहिँ अब उभौली, अब पछि छौवा पनि भन्छ, त्यो बेला चाहिँ उधौली होला सायद, त्यो बेला पनि हुन्छ हाम्रो चाहिँ। झ्याङ झ्याङ आवाजहरू आउन सक्छ, हेरेर रमाइलो लिनुहुन्छ भन्ने आशा गरेको छु। चट्ट लाएर घरमा चाहिँ मान्छेहरू भेला हुँदै हुनुहुन्छ अहिले। एउटा ढोल यहाँ छ, यो ढोल चाहिँ हाम्रो दाजुले बजाउनुहुन्छ होइन दाजु? नक्सुङ चाहिँ यता हाम्रो दाइ हुनुहुन्छ है गाइस। आजदेखि चुल्हा हान्दै हुनुहुन्छ। यति हो लुगाहरू, यति हो लुगाहरू। छिटो छिटो गर्ने। ल यो चाहिँ ढोल के को हो ढोल भन्नु त दाजु? टुनी हो, खिर्रा हो। ल खिर्रा हो, हाम्रै आफैले मोडेको है यो ढोल चाहिँ। ठिक छ, अब अर्को ढोल पनि देखाउँछु म तपाईँहरूलाई। अर्को चाहिँ यता छ, यहाँनिर छ है हजुरहरू। यो पनि हामीले अहिले भर्खर मोडेको यो चट्टसँगले। यो चाहिँ हाम्रो धामीकै ढोल हो। अनि वातुङ भाइहरू भेला हुँदै हुनुहुन्छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। अनि यता हाम्रो भान्जाहरू, बाजेहरू, बाजे झिल्के बाजे हाम्रो, नमस्ते सर। अनि
नमस्ते सर।
हाम्रो भान्जा हुनुहुन्छ। म यता भित्र जान्छु, तपाईँहरूलाई भित्र पनि देखाउँछु थोरै। अब चाहिँ चुल्हा हान्ने लागेको छौँ हामीले, च्याट्ट लाएर। ल सुरुवात।
हाम्रो चलनमा चाहिँ यस्तो साई साइला उता गएर सबै देखाउनु।
तपाईँ चाहिँ सिली मप्पा होइन त दाजु? हो कि?
मप्पा त हो, तर मप्पा भनेको पनि अलिकति अप्ठ्यारो, म केही पनि जान्दिनँ, भाले चाहिँ भाले नै हो है।
मप्पा भनेको भाले हो?
अनि उहाँमा भनेको पनि
ए सिली मम्मा यता हाम्रो
हाम्रो संस्कारमा है।
हजुर। ल ठिक छ दाजु, अब सुरुवात हुनै लागेको छ है हजुरहरू।
अब सुरु गर्नु आँट्यौँ।
चाहिँ हाम्रो धामीको झ्याम्टा भन्छ, अनि उता चोखो जाँड अनि यो ऊहरू छ वासोहरू अनि थान। यो चाहिँ अब घरबाट सुरु हुनु लागेको छ, दाइकै चुलाबाट। यता दाइ हुनुहुन्छ चट्टसँगले। यसरी चाहिँ घरबाट सुरु भएर हाम्रो जान्छ दाजुभाइतर्फ। दाजुभाइ आज सकेर भोलि चाहिँ छरछिमेककोतिर चुला पुज्नु पर्ने हुन्छ है त हजुरहरू। अनि त्यही हो।
दाबे।
यता हाम्रो भाउजूले वासिम छान्दै हुनुहुन्छ, तर हाँसिहाल्नुहुन्छ भाउजू। के को वासिम हो भन्नु त भाउजू? पुष्टकारीको वासिम है हजुरहरू।
खनाउनु न अलिकति। थाप्नु त त्यहाँ फेरि।
अब चाहिँ हजुरहरू हाम्रो चुला पुज्नु सुरु हुनु लागेको छ। अनि यहाँनिर चाहिँ हाम्रो धामीलाई वासोहरू लगाइदिँदै हुनुहुन्छ। मूल ढोल यता छ, धामीको मूल ढोल भने अर्को ढोल चाहिँ उहाँ छ पर। अब थाल्नु है त हजुरहरू, हामी थाल्नु लागेको छौँ यहाँनिर।
तिमी पाएको
त हाम्रो भाउजूले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
अरूमा पनि अब पाउँदैछौ, बढ्दै जान्छ सालतनामै। राम्रो गरे होसले हिँड्नु।
बाटो नबिराई हिँड्नुहोस्, त्यो झन्झन दिँदै जान्छ, बढ्दै जान सकिन्छ।
बखा चलाउँदाखेरि यता सुन है, बखा चलाउँदाखेरि राम्रो गरी बक्साएर बखा चलाऊ। अब अन्न मकै कोदो धान के हुन्छ त्यो राम्रो सोधी खोजी गर्दै जानु कोखमा खिरमाहरूलाई।
यसो घुमाएन।
कोखमा पेरिमालाई
अरे हामी पासुङहरू अथवा छासुङले पनि सोध्नु सकिन्छ यो कुराकानी है त। त्यतिखेर पहिले आफूले सोधिराख्यौ भने आफू पाएको हुन्छ अनि हामीले सुन्नु पाउँछ।
पाएको भनेको बुढो भएको।
र त्यसो राम्रो नछुमहरू हिँडिराखेको हुन्छ। कोही त फेरि रिसिबीहरू पनि हुन्छ, कोही त फेरि मैसुङ मैथुङ पनि हुन्छ। तर राम्रो पहिराउनु पर्छ, नजिस्काउनु, आफ्नो बाटो खेद्नु। त्यसो भए आफ्नो बाटो खेदेपछि उसलाई खसाउनु सकिन्छ, आफू खसिँदै उसले जिस्काउँदै लान्छ, ठिकै छ भाइ नमस्ते गर हिँड अनि भरे आफै जिस्काउँदा जिस्काउँदा गर्छ, आफै थाक्छ अनि आफै खस्छ, त्यस्तो हुन्छ।
मसुङ चाहिँ होइन बाबा, चल
चलुवा हाम्रो चलुवा आफ्नो कोखमा भिरमा छ भने हतपति नचलिहाल्नु, एकदम होस गरेर
हो हो, बरु बिन्ती माया गर्नु होइन,
बाबेन्ती
त्यसरी जितिन्छ र त्यो मान्छे आफै खस्छ है।
आफ्नो बाटो लिएर हिँडेपछि कसैले केही गर्नु पाउँछ।
रिसिपी हामीहरू पनि तपाईँहरूको पनि शिर राख्दै जानु, हस् भएर पुऱ्याउनु र पनि उसको सा ढल्छ। हसुबाले ल है मेरो यस्तो यस्तो छ भनेर।
म यसरी जाँदैछु, तकायो भने त गुरु ल है भनेर ऊ चाहिँ बक्साउनु पर्यो है, होइन त राजै?
बोलाउनु चाहिँ पर्ने
बोलाउनु पर्ने थियो बुवा, थियो
ल ल ल ल।
यति गर्दा गर्दै रात पर्छ, घाँस छैन आफ्नो। हिजो पनि दर्के पानी कुट्यो झनै न। म त भिजेर।
त्यो चाहिँ चाने दिगने भन्छ,
के भनेको चाने दिगने?
खाऊ सबै भने
ए
चाने दिगने भने खाऊ, दिगने मैले दिँदैछु खाऊ है भनेको दिगने भनेको।
यहाँ चाहिँ हाम्रो पितृहरूलाई चाहिँ खानेकुराहरू खुवाउँदै हुनुहुन्छ है। चुलामा हुनेलाई चुलामा खुवाउनुहुन्छ। अनि अब कोही ढोकामा बस्नेलाई ढोकामै अहिले एकछिनमा खुवाउनुहुन्छ यता बाहिर भन्ने एकछिनमा अब बाहिर बस्नेलाई ढोकाभन्दा बाहिर हुनेलाई पनि बाहिरै खुवाउनुहुन्छ।
दैलोमा को को बसेको छ कि छैन हेरौँ।
बाहिर हुनेलाई यहाँ खुवाउनुहुन्छ है हजुरहरू। चाहिँ ढोकामा बस्नेलाई यहाँ खुवाउने हो। अब ढोकाभन्दा बाहिर घरभन्दा बाहिरकोलाई फेरि बाहिरै खुवाउने हो कि यो जाँड चोखो जाँड चाहिँ यतातिर हुनुहुन्छ दिम्माहरू। यो चाहिँ हजुरहरू मागेको लागि है कुखुरा चाहिन्छ। अनि यो मागेको लागि भित्र लाग्छ। यो चाहिँ मागे हो, मागेको लागि हजुरहरू यो कुखुरा। यहाँ चाहिँ हजुरहरू मागे गर्नु लाग्नु भएको छ। मागे चाहिँ कस्तो भने कुखुराको चल्लालाई ढाडमा हान्ने, ढिँडो पकाउने दाबिलोले, अनि खुन निकाल्ने, खुन निस्केपछि नाच्ने, झ्याम्की झ्याम नाच्छ वरिपरि।
चाखो राबी नाम छैन,
यस्तो छ हजुरहरू।
चाखो राबी नि।
उ त सुकेपछि भोलि लाउँछ।
ए
त्यति दुईचोटि चाहिँ तपाईँहरूले दबाउनु होला। हिजो हामीलाई
वालानी ओइनाको
हजुर नछौँला, हावा शत्रुले चाहिँ नछौँला,
उम्सुङतिर आयो उम्सुङतिर।
आज मात्रै आउँछ।
पढाउनु पर्यो नि त। अनि कोखमा पिरोमाहरूलाई।
यो चाहिँ मागे गरेको भन्छ हजुरहरू, मागे है यो चाहिँ।
एकदम नाच्दै हुनुहुन्छ है दुईजना। माघे गरेर निस्केको गाइस हामी चाहिँ। अनि अब भित्र चाहिँ यता चाहिँ बन्दुक बनाएर रहेछ हाम्रो भतिजले, खै पड्केन त्यो। ल हजुरहरू, हाम्रो घरमा चाहिँ चुल्हा पुजिसक्यौँ, अब अरूको घरमा जानुपर्ने हुन्छ। धामीहरू निस्किँदै हुनुहुन्छ है अहिले चाहिँ। अब पल्लो घर टिप्पाहरूकोमा पुज्नुहुन्छ होला। पुजेको चाहिँ सबै घरमा एउटै हो, तपाईँहरूलाई सबै घरको देखाउँदिनँ म। भोलि चाहिँ धेरै हुन्छ हजुरहरू मान्छेहरू। आज चाहिँ सुरुवात भएर गाउँ गाउँको यता यताको मात्र हुनुहुन्छ। ए भोलि त जन्ती हुन्छ भोलि। अब यहाँ हाम्रो मूल घरमा अहिले चाहिँ माइलाको चुल्हा, दाइको धामीको चुल्हा आफ्नै चुल्हा हान्नुभयो। अब चाहिँ यहाँ मूल घरमा हुन्छ। त्यस पछाडि भनेको पल्लो घर टिप्पाहरूकोमा। गाइस त्यहाँ चाहिँ हाम्रो टिप्पाहरूको मौरी थियो, सबै छुट्टिएर जानु लागेको छ। हेर्नु न, त्यो बस्छ कि भनेर त्यो फेरि उ गर्दो रहेछ। त्यो त्यहीँ बस्छ, टोइलेटतिरै बस्छ त्यो, बस्नु चाहिँ हुन्छ त्यहीँ लागिन्छ। हेर्नु त है, त्यो ऊ यहाँनिर बस्छ त्यो मौरी। हेर्नु त मौरी छुट्टिँदा यस्तो हुँदो रहेछ गाइस। निस्किनु यहाँ चाहिँ हामी हेर्दैछौँ क्या मौरी। ल हेर्नु न गाइस, यहाँ मौरी छुट्टिएर आएर ऊ त्यहाँ बसिसक्यो यहाँभित्र।
बसेको त्यो फेरि
यो लग्दा चाहिँ हुन्छ हुन चाहिँ। ऊ त्यहाँको मौरी, यहाँको मौरी हेर्नु त, यहाँको मौरी छुटेको रहेछ, आधी सरो चाहिँ हिँडेको रहेछ। खिल बसाउँछ है दाइ फेरि, यो बिचको त मार्छ नि फेरि। हेर्नु त यतै, ए यता हेर्नु न, यता यता।
ऊ हो ऊ भित्तामा र हजुर ऊ भित्तामा हेर्नु न भित्तामा
त्यो चाहिँ त्यहीँ बस्ने हो दाइ फेरि।
त्यहीँको निक्लेको हो र।
अँ त्यहीँको आधी निस्केको, त्यो चाहिँ त्यहीँ बस्ने, तिनीहरूले खेदाएको हो कि यिनीहरूलाई।
यहाँ राख्नु भयो यहाँ
चिलो
फुलको फेदमा जति बसिरहेछ टिप्पाले राख्नु भएको।
राखेको, कसरी राखेको? ल हजुरहरू, यहाँको मौरी के यहाँ हेर्नु त, आधी चाहिँ यहाँ छ है, आधी चाहिँ भागेछ घार छुटेर। अनि यहाँ टिप्पाहरूमा चुल्हा पुज्दै हुनुहुन्छ। यहाँ फुलहरू दामी फुलेको रहेछ। अनि हामी जाँदैछौँ यहाँनिर टिप्पाहरूको घरमा चाहिँ घर झरिरहेको थियो एकछिन। यहाँ चाहिँ दुईजनाको साकेला हुँदैछ है हजुरहरू। अब यहाँ मान्छे थपिँदै थपिँदै आउँछ। यता धामी दाइ। ल हजुरहरू, यहाँ चाहिँ एकछिन नाच्नुभयो। अब चाहिँ अर्को घरतिर जाँदैछौँ हामी। अब दुई घर पुज्छौँ होला, त्यसपछि भोलि चाहिँ एकदमै धेरैजना मान्छेहरू हुन्छ आजभन्दा पनि। आज चाहिँ सुरुवात भएर मान्छेहरू पनि हुनुहुन्न, अनि दुई तिन घर मात्रै आज चाहिँ थाल्ने भनेर मात्रै हो।
ल हजुरहरू, अब चाहिँ अर्को घरतिर हामी तलतिर दाजुहरूकोतिर जाँदैछौँ। जाऊँ न तलतिरसम्म, दुई घर बाँकी छ, अनि त्यस पछाडि निस्किन्छ। तलतिर नेट हाम्रो धामी दाइ यता हुनुहुन्छ, जाउँ दाइ।
मौरी त
ल हजुर, मौरी चाहिँ यहाँ आएर बसिरहेछ अघिको, हेर्नु न है, छुट्टेर के यो चाहिँ घरको मौरी छुट्टेर आएर यहाँ बसिरहेछ है, यहाँ माथिबाट त्यहाँ बसेको रहेछ बाजे, ऊ त्यहाँ तलभित्र। ल दाइ जाउँ। ल है हजुरहरू, हाम्रो गाउँतिर चाहिँ चुल्हा पुज्दा यसरी नै पुजिन्छ। अब सबैको घर घरमा जाने अनि चुल्हा पुज्दै हिँड्ने हो। मान्छे चाहिँ आज धेरै हुनुहुन्न, अलिअलि छौँ हामी, एक दुई घर एक दुईजना। ल है हजुरहरू, साकेला लिएर आउँदै हुनुहुन्छ यहाँनिर। अब चुल्हा पुज्दै पुज्दै अब अन्तिम घर होला सायद यहाँनिर हाम्रो दाजुहरूकोमा, किनभने भोलिको लागि राख्नुपर्छ। आज सुरुवात गरेको भएर खासै धेरै छैन। यहाँबाट भ्यूहरू पनि राम्रो देखिन्छ यस्तो। उफ्री उफ्री नाचिन्छ, कुखुरा तल्ला मारिन्छ भन्ने। ल हजुरहरू, अब यहाँ चुल्हा पुजेर अन्तिम हुन्छ होला सायद। त बाहिरतिर आउनु भएको छ छिमेकीहरू सबैजना। अनि भ्यूहरू दामी देखिन्छ यहाँबाट, पहाडै पहाड। अनि यस्तो चाहिँ अस्ति हामीले यो ग्राबिङ गरेको देख्न सक्नुहुन्छ।
सम्हाल्नुहोस् भनेकै मैले, नरिसाउ है, म त सिधै भन्छु।
सिधा सादा होइन दाजु।
बाँध्नु नबाँधौँ होइन, काम गर्दै होइन कान्छा।
होइन, कहाँबाट घोडेर आएछ हौ बुढा?
ए धुमातिर यसो आज पसी गएको है।
ए गाई अन्त पहिले लाएर त्यो मलाई लाउँछ कि मलाई लाएर
पहिला लगाउने पछाडि राख्ने त्यति।
हो, दिर्को लाएर राखेर पानी थाप्ने जस्तो होइन। धेरै आज उ भएछ, रक्सी धेरै खाएको।
यो चाहिँ किन?
ल अब चाहिँ फेरि यहाँनिर चुल्हा हान्नु लाग्नु भएको छ है, चुल्हा पुज्नु लाग्नु भएको छ हाम्रो दाजुहरूकोमा। आज चाहिँ यसो दाजुभाइ दाजुभाइ हान्ने हो, अनि त्यस पछाडि भोलि चाहिँ तल्लो टोलतिर पनि जानुपर्ने हुन्छ।
ल ल ल ल ल ल ल अघि बढ है।
नेपालीमा भन्दा के पो इङ्ग्लिसमा भन्थ्यो अरू पो नेपालीमा।
बक्साउँछ कि हुन्छ।
यो चाहिँ हाम्रो पितृहरूलाई चाहिँ चोखो चाँड, चोखो के भन्छ पाखा माछाहरू खुवाएको है हजुरहरू। यहाँनिर हाम्रो चाहिँ कस्तो हुन्छ भने अब चुल्हामा आउनेलाई चुल्हामा, ढोकामा बस्नेलाई ढोकामा, ढोकाभन्दा बाहिर बस्नेलाई बाहिरै गरेर यो दिने गरिन्छ हजुरहरू। यो चाहिँ बाहिर ढोकामा बस्ने हाम्रो पितृहरूलाई, पुर्खाहरूलाई खुवाउनुको लागि जानु लाग्नु भएको छ अहिले चाहिँ। अनि चुल्हामा हुनेलाई फर्स्टमा खुवाउनुहुन्छ, अनि त्यसपछि ढोका बाहिरकोलाई लास्टमा खुवाएर आउनुहुन्छ।
गजा खुसखुस बजाउनु चाहिँ छोड्नु हुँदैन है।
हाम्रो संस्कार संस्कृति अनुसार हाम्रोतिर चाहिँ यसरी चुल्हा हान्ने गरिन्छ।
बिस्तारी ठुलो ढोललाई पर्खिनु पर्छ कि अगाडि कुद्नुपर्छ?
चुल्हा हान्ने मतलब चुल्हा पुज्ने गरिन्छ हजुरहरू।
खालि त्यो प्यात्तो पार्नु खालि हेर्छ कि।
हजुरहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ अब सुरुवात भएर त्यही दाजुभाइहरू एक दुई घर मात्र हान्दैछौँ, पुज्दैछौँ। भोलि चाहिँ तल्लो गाउँसम्म पुग्नुपर्ने हुन्छ अनि धेरैजना भएर जानुपर्ने हुन्छ भोलि चाहिँ हजुरहरू। अनि यहाँ माघे भयो भने चाहिँ
सबैले मलाई बत्ती बालेको यहीँ दिनु अरे।
होइन,
कुखुराको चल्लालाई हान्ने गरिन्छ, मारेर यहाँ खुन निकालेर नाच्ने गरिन्छ है त, माघे भनिन्छ त्यसलाई चाहिँ।
हुँदैन।
यहाँ चाहिँ तुदी गर्दै हुनुहुन्छ। यो चाहिँ आराखा रक्सी।
बाकुलो खोइ
खाइदिउँ न, मलाई खाइहाल्छ। अब लिएर गइहाल्छ अनि हामीले काम गर्छ।
अब यता छैन,
आज त नखाने खान्छ, आज नखाने
होइन, पहिले भरे खाउँला के
र त सकेपछि
ए मामै त्यो गिलासै नफुटाउँ न।
अहिले अब मेरोमा लडाइहाल्छ यसले होइन। अनि त्यहाँदेखि
चिया खानु भाउजू?
जाँड जाँड त अघाइन्छ पनि।
हस् ल भाउजूले चिया ल्याइदिनु भयो, चिया खान्छु अब।
चियामा कि चिया चाहिँ
मुख चुक्सा गर्नुपर्छ है। अब खालि अन्तिम पो त।
यसरी नै हुन्छ है हाम्रो गाउँको संस्कार संस्कृति चाहिँ।
आमामा यो त कति बेला हुन्छ धामी त सक्यो धामी गइसक्यो।
यहाँ चाहिँ हजुरहरू माघे सुरु हुँदैछ, हामी चाहिँ चिया खाँदैछौँ। नक्छुङले गरिराख्नु भएको छ त्यहाँनिर।
त्यसो है म हो।
ल हजुरहरू मागे मागे गर्दै हुनुहुन्छ यहाँ, खुन झरेपछि नाच्ने हो। यो चाहिँ मागे मागे भन्छ हजुरहरू। ल हजुरहरू, आजको लागि हाम्रो चुल्हा पुज्ने कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु र भोलि हाम्रो फेरि हुनेछ। भोलि चाहिँ एकदमै धेरै टाढोसम्म जानुपर्नेछ अनि धेरैजना जान्छौँ होला, सायद 30-40 जना। ओ भतिज यसमा पनि छ यहाँ, एकछिन यहाँ नाच्ने अरे। आज चाहिँ यो हाम्रो दाजुहरूकै घरमा अन्तिम घर अन्तिम बनायौँ हामीले। त्यही हजुर, ल नाच्नु, ढोल बजाउनु, ड्याङ ड्याङ ड्याङ। अन्तिम घरमा यसरी चाहिँ रमाइलो गरिन्छ हजुरहरू। अनि दुधीको लागि रक्सीहरू पनि राख्नु भएको छ त्यहाँनिर।
ल हजुरहरू गुड मर्निङ, हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ भोलिपल्ट रहेको छ। अघिल्लो दिन मैले तपाईँहरूलाई देखाहालेँ साकेला भिडियो, अनि त्यही भिडियोको अन्तिममा म तपाईँहरूलाई भिडियो चाहिँ अन्तिम गर्दैछु, किनभने साकेला यता चुल्हा पुज्यौँ, चुल्हा पुजेर हामी चाहिँ तत्काल दिक्तेल जानु पऱ्यो कि हजुरहरू। दिक्तेल चाहिँ किन जानु पऱ्यो भने मासतिर हाम्रो बाजे बिरामी हुनुभएछ र उहाँहरूलाई पुऱ्याउनु गइयो दिक्तेलसम्म। अनि दिक्तेलबाट 12-1 बजी आइयो। अहिले चाहिँ पल्लो टोलतिर साकेला चुल्हा पुज्नुको लागि जाँदैछौँ। अरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ भर्खर जाँदैछु। त्यही हजुरहरू। अनि तपाईँहरूलाई अर्को भिडियोमा म भेट्नेछु। आजको चाहिँ साकेला भिडियो बनाउँदिनँ, किनभने तपाईँहरूलाई धेरै एउटै भिडियो हेर्दा झन्झट पनि हुनसक्छ। त्यही भएर म आज चाहिँ भिडियो अन्तिम मात्र गरेको है त हजुरहरू। अनि अरू चाहिँ सबैजना गइसक्नुभयो, म चाहिँ भर्खर जाँदैछु क्या। त्यही हो, माया छ, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त हजुरहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला। Good night.